मित्रहरू, सदा झैँ आज पनि एउटा सानो गीत जस्तो जस्तो है समय सान्दर्भिक गाउनु पर्यो। जेठ अन्तिम आइसक्यो, असार लागिसक्यो, खडेरी सकिँदैन गाँठी। असोजदेखि पानी नपरेको राम्रोसँग, एकचोटि चाहिँ पर्यो क्या हो अस्ति। 9 महिना खडेरी लागिसक्यो, खोलाखोली सबै सुक्यो। त्यसो भएको कारणले धरान भन्ने ठाउँमा खानेपानीको अभाव देखा परेको छ। प्राकृतिक कारण। अहिलेसम्मको इतिहासमै सबैभन्दा धेरै गर्मी है, रेकर्ड 40 डिग्री सेन्टिग्रेड पुगिसक्यो तापक्रम। Off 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 गर्मी भनेर अस्ति पनि एउटा गीत निकाले। गर्मी खतरा छ, खतरा छ, तर ठिकै पनि भयो है। रुख फाड्ने हामी, जङ्गल फाड्ने हामी, होइन, केही तपाईँको चाहिँ नि बाँकी नराख्ने मान्छे हामी, सबै मान्छेले गर्दा यो सबै कुरा भयो। कोशीको पानी ल्याउने अब योजना सुरु गर्नुपर्छ। केन्द्र सरकारले ध्यान दियोस्। यो देशमा खानेपानी मन्त्रालय पनि होला नि, होइन, खानेपानी मन्त्रीहरू पनि होलान्। खानेपानी मन्त्री, खानेपानी मन्त्रालय अन्तर्गतका मानिसहरूले ध्यान दिनु पर्यो। एउटा मेयरले कति चाहिँ गर्नु, योभन्दा धेरै गर्नु सक्दैन, सक्दैन। कुन चाहिँ खोला छैन जुन खोलामा मैले आफ्नो पाइप पुऱ्याइनँ है। 45 किलोमिटर, 45 किलोमिटर परबाट पनि पाइप जोडेर ल्याइयो। के के चाहिँ गरिएन, तर के गर्नु, पानी नै पर्दैन, रिचार्जै हुँदैन। त्यसले गर्दाखेरि पानीको अभाव देखा परेको छ। बुझ्नु पर्यो है, अबुझ बन्नु भएन। र माथिल्ला निकायका मानिसहरूले पनि अब यो सप्तकोशी खतरा बगेर गइराखेको छ, त्यसलाई चाहिँ फर्काएर सो चाहिँ नि होइन दिनको 2-3 करोड लिटर जति पानी चाहिँ ल्याउनुपर्छ। त्यो प्रोजेक्टमा सबैजनाको तपाईँको चाहिँ नि सहमति हुनुपर्छ। फेरि म यसो हेर्छु कति चाहिँ खानेपानीको समस्या राखिराखेर राजनीति गर्न खोज्छन्। खानेपानीको समस्या समाधान गरौँ न भने ए हुँदैन है भन्नेहरू पनि छन्। हाँस उठ्छ, म छक्क पर्छु, छक्क पर्छु। सधैँ असोजदेखि ट्याङ्कर कुद्थ्यो, यसपालि हिजो अस्तिसम्म तपाईँको चाहिँ नि एकदम राम्रो थियो, तर अब के गर्ने, अब यस्तै छ है। दुईटा भ्यागुता खोज्दैछु, दुईटा भ्यागुता, भाले र पोथी, दुईटा भ्यागुता भेटायो भने चाहिँ भानुचोकमा बिहे गरिदिउँ भनेको। कतै भानुचोकमा के अरे तपाईँको भ्यागुताको बिहे गरिदियो भने पानी पर्छ कि? असारमा खडेरी, ओफ ओफ ओफ, उष्ण गर्मी, प्रेसर कुकरभित्र बसेको जस्तो गर्मी, पसिना नाथे खलखली कति हो कति, कति हो कति भनेर भन्नै पर्यो। अब यस्तो नभनी हुँदैन, थाहा पाउनु पर्यो नि। धेरै गर्मी भएर होला फेरि फ्याट फ्याट लाइन जान्छ, लाइन जाने बित्तिकै पानीको समस्या भइहाल्छ, किनभने मोटरले तान्नुपर्छ, बिजुली बिना मोटर चल्ने होइन। साथीहरू यस्तो छ है, यस्तो छ। अब धरानले कोशीको पानी लिएर नखाइकन दीर्घकालीन खानेपानीको चाहिँ नि समस्या दीर्घकालीन रूपमा समाधान हुँदैन, त्यतातिर लाग्नुपर्छ सबैलाई।
त्यतातिर लाग्नका लागि आग्रह गर्दछु। अब केन्द्र सरकारलाई पानी माग्नु जानुपर्छ। भन्नुको मतलब कोशीको प्रोजेक्ट छिटो गर, छिटो सञ्चालन गरेर छिटो चाहिँ नि सम्पन्न गरेर पानी खुवा भनेर भन्नुपर्छ। होइन भने यो सालै पछिको यस्तै हो। तर यो आउँदो साल चाहिँ ठुल्ठुलो तलाउहरू पनि बनाउने, हामी हालहरू बनाउनुपर्छ। त्यो हालको पानी फिल्टर गरेर खाने हो। ल, यति भने अहिलेलाई। बुझ्नेले बुझिहाल्यो होला, नबुझ्नेले बुझ्दैन, जति नै गर्दा पनि बुझ्दैन। धन्यवाद।